नमस्कार, म भैला पौडेल, न्यू डे न्यू भ्लग। आज तपाईँहरूको लागि चाहिँ मैले होइन चारैतिर एक दुई ठाउँबाट सानसानो क्लिप्सहरू बनाएर होइन यो भ्लगमा राखिरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि दमकदेखि आउँदै गरेको बाइक आगो लागेको थियो तल पुलिस स्टेसनमा, त्यहाँको पनि सानोतिनो क्लिप्स बनाएर हालिदिएको छु, हेर्न सक्नुहुनेछ। म चाहिँ विशेष अब तपाईँहरूको लागि भ्लग सुरु गर्दैछु, हेर्न सक्नुहुनेछ। लालमोहन खाएर हाम्रो यात्रा चाहिँ होइन मालपोततिर जाँदैछौँ। हामी त यहाँ जिल्ला प्रशासन आइसकेको छौँ है। बहिनीहरूलाई उतारि पनि सकेँ। धनकुटा बहुमुखी क्याम्पस धनकुटा होइन। आज चाहिँ लोकसेवाको एक्जाम भएको थियो अनि 5 बजे एक्जाम सकिने हो होइन। एक्जाम सकिँदा चाहिँ अब यो क्याम्पस गेट अगाडि रोडमा चाहिँ के हुँदैछ म देखाउन तपाईँहरूलाई चाहन्छु। यो चाहिँ यस एक्जाम दिन आउनेहरूको बाइकहरू। अनि यहाँ चाहिँ क्याम्पस गेट अगाडि नै होइन, अनि माइक्रो बस गेट अगाडि नै आएर होइन यहाँ आउने पेसेन्जरहरूलाई चाहिँ अनि एक्जाम दिन आउने विद्यार्थीहरूलाई सेवा दिनको लागि चाहिँ होइन बससम्म हिँडिराख्नु नपरोस् भनेर क्याम्पस गेट अगाडि नै बस ल्याएर सेवा दिने काम सुरु भइसकेको छ। अहिले चाहिँ गेट अगाडि होइन अलिअलि विद्यार्थीहरू निक्लिन थालिसकेको छ। अनि पुरा हिरो स्टाइलमा चाहिँ होइन एउटा ट्र्याक्टर, दुईवटा ट्र्याक्टर बबाल दामी मोडी गरिहालेछ। यहाँ चाहिँ लोकसेवा एक्जाम दिन आउनेहरूको छलफल हो होइन, बसमा जाने हो कि माइक्रोमा जाने भनेर छलफल हुँदैछ। तपाईँ चाहिँ कहाँदेखि एक्जाम दिन आउनुभएको? विराटनगरदेखि। आज कति बजीदेखि एक्जाम सुरु थियो? 2 बजीसम्म। अनि एक्जाम त राम्रै दियौँ होला नि त आज? राम्रै भयो। जस यहाँसम्म आएको दुःख गरेर आएको ठिक भयो नि? ठिकै छ। दाजुले उहाँदेखि टाढादेखि आएर पनि एक्जाम दिनुभयो, उहाँको एक्जाम राम्रो भयो अरे। ल कङ्ग्रेट्स है दाजु। उहाँहरू हो होइन विद्यार्थीहरू, अनि गाडी स्टाफहरू पनि हुनुहुन्छ, बुकिङहरू पनि छ होइन। साथीहरू चाहिँ कहाँदेखि एक्जाम दिइरहनु भएको? सिराबाट। प्रायः धेरै जसो यहाँ चाहिँ सिराहीबाट आएको मात्रै छ क्या धेरैजना विद्यार्थीहरू। एक्जाम आज कस्तो भयो त?
राम्रो भयो।
राम्रो भयो, जस पास होइन्छ। यहाँसम्म दुःख गरेर आएको त मिहिनेत काम लागेको लागेन त?
खै त्यो त रिजल्ट आएपछि थाहा होला।
रिजल्ट आएपछि थाहा होला। ल ठिकै छ। यो त तैँले होइन अर्को टेम्पोमा मान्छे लिएर आइसकेको रहेछ। अहिले चाहिँ हामी होइन ठ्याक्कै यहाँ चाहिँ बाख्रे खोला भन्छ होइन, बाख्रे खोला चोक हो यो। यहाँ चाहिँ माघे सङ्क्रान्तिको दिन होइन मजाले यहाँ चाहिँ मेला लाग्ने गर्छ। यो चाहिँ भित्र श्री मधुगङ्गाबाट पनि यहाँसम्म त्यहाँ पूजा गरिसकेपछि यहाँ पूजा गर्न आइन्छ होइन। अनि यहाँ चाहिँ धर्मगङ्गा मन्दिर पनि भनिन्छ। सँगसँगै यहाँ माघे 1 गतेको दिन चाहिँ बबाल मेला लाग्ने गर्छ। अब यहाँदेखि चाहिँ हामी अलिक अगाडि लाग्दैछौँ होइन। यहाँ चाहिँ दिदीहरू टक्कसँग नै पानी परेको बेलामा होइन रमाइलो तरिकाले बस्नुभएको छ। अलिकति पानी परेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब अलिक मजाले होइन दिदीहरूलाई देखाउन सकिनँ होइन। अनि यो चाहिँ बाख्रे पुल भन्छ होइन यसलाई चाहिँ। यो चाहिँ यहाँदेखि चाहिँ प्रायः जस्तो मान्छेहरू होइन गाडी चल्ने गर्छन् यहीँ नजिकैबाट। यहाँ चाहिँ यस राम्रो सुविधा गरेर बनाइएको छ। गाडी पर्खिँदाखेरि चाहिँ यहाँनिर बाख्रे खोलाबाट मान्छेहरू चढ्नु पऱ्यो भने बस यहाँ आएर बस्छन्, सानो सानो मजाले लाग्छ। बस पार्कदेखि आएर होइन यस आलुको बोराहरू पनि लान आँटेको, टेम्पोमा हालेर दुई दुईवटा टेम्पो खडा भइहालेछ, बस पनि आएर गइहालेछ। भान्जीले चाहिँ बाख्रा होइन तान्दै तान्दै माथिसम्म ल्याउँदैछ। टेम्पोमा चाहिँ होइन मान्छेको ठाउँमा बाख्रा राखेर अब लान आँटेको मजाले हेर्न सक्नुहुनेछ। टेम्पोमा चाहिँ आलु हालेको होइन, दुईवटा टेम्पो लिएर आएको थियौँ। त्यो लजाएर कता कता जाँदैछ। बाख्रा झार्दैछौँ। बाख्रा त एकदम राम्रो छ। बाख्रा पाठा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ।
अनि कहाँ गयो यो बाख्रा धनी?
बक्रा धनी त उहाँ है, बक्रा धनी किन होइन? यहाँ भैँसी पनि पाल्न बाँधेर राखिएको छ। यहाँ चाहिँ पुरै हामी आलु उतार्दैछौँ होइन, देखिसकिन्छ। बोराले नै काबु बनाएको अवस्था। यहाँदेखि चाहिँ गरेको बाइक चाहिँ हिजो बेलुका आगो लागेको थियो होइन। यो बाइक चाहिँ दमकदेखि यात्रा गर्दै धनकुटासम्म आएको। धनकुटा बस्दा नपुगिकन ढाट कट्ने बित्तिकै यो आगो चाहिँ पुलिस छेउमा आगो लागेर यसरी भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हेलमेट होइन, हेलमेटको अवस्था त्यस्तो छ है। उतार त भाइ एकचोटि, यस्तो छ हेलमेटको अवस्था। बाइक चाहिँ होइन, एकजना भाइलाई उचाल्न लाएर भए पनि होइन, ऋतिक भाइलाई उचाल्न लाएर भए पनि यो बाइक तपाईँहरूको लागि चाहिँ प्रष्ट रूपमा देखियोस् भनेर मैले गर्दै यो चाहिँ हिजो राति दमकदेखि आउँदा आउँदै धनकुटा बजार पनि नछिरिकन बाटोमै आगो लागेर यो बाइकको हालत चाहिँ यस्तो छ। त्यो चाहिँ गाडी बिग्रेर पाल्दै भोला मान्छे लिन आउँदाखेरि यहीँ छोडेर होइन, अब साथीको गाडीमा जानुपर्ने भयो। पेसेन्जर पनि मैले साथी गाडीमा हालिसकेँ। ब्याक गर्दैछ भने गाडी, अब म पनि साथीको त्यसै अगाडिपट्टि बसेर चढेर अब जान्छु, किनकि गाडी चाहिँ यहीँ बिग्रेर यहीँ थन्काउने बेला भयो। अब ल तनाव।